दर्शकबिनहरू सम्पूर्णमा नमस्कार। देश तथा विदेशका ताजा खबरहरू लिएर उपस्थित भइसकेका छौँ र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ माइलु मिडिया युट्युब च्यानल। लागौँ अब समाचारहरूतर्फ। नेपालमा कोरोनाबाट 193 जनाको मृत्यु, 7914 संक्रमित। दिल्लीमा थप एक साता लकडाउन, डाक्टरले ज्यान गुमाएमा 1 करोड दिने घोषणा। सिराहमा महामारीका कारण 43 जनाको मृत्यु। कोरोना जितेपछि अस्पताललाई 50,000 सहयोग। एनसेलले पनि सरकारी अस्पतालहरूमा अक्सिजन कन्सन्ट्रेटर्स हस्तान्तरण। महामारीमा कालो बजारी जनता मारमा, स्वयम्भूका बाँदर कुकुरहरू मर्ने स्थितिमा। यस्तो बेलामा अटेर गर्नेलाई 1 वर्ष जेल, 5 लाखसम्म जरिवाना। कालीमाटी बजारमा घुइँचो, स्वास्थ्यकर्मीमा कोरोना। सिन्धुलीको स्वास्थ्य चौकी बन्द, इलाका प्रहरीले कडा कारबाही। भारतबाट नेपाल छिर्न दिएनन्। मृत्युदर घट्यो 38% अमेरिकामा। नेपालमा 20 लाख खोप सहयोग बेलायत। कोरोनाबाट सिराहामा 43 जनाको मृत्यु। कामचलाउ सरकार, बजेट खै। यस्तो बेलामा पनि धुमधाम बिहे, स्वास्थ्यकर्मीलाई भत्ता दिन आलटाल। बाँकेमा 3 जनाको मृत्यु। फेरि अमेरिकामा नयाँ भाइरस, कुखुरादेखि टाढा हुन सजग। देउबालाई प्रधानमन्त्री बनाउन 149 संसद सर्वोच्च जाने तयारीमा। यी सम्पूर्ण समाचारहरू आजकै भिडियोमा। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। साथसाथै साइडमा रहेको बेल आइकन थिची मायालु मिडियालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। लागौँ अब प्रमुख समाचारहरूतर्फ। नेपालमा थप 7914 जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयले पछिल्लो 24 घण्टामा देशभर पीसीआरबाट कुल 7598 र एन्टिजेन परीक्षणबाट 316 गरी कुल 7914 जना सङ्क्रमित थपिएको जानकारी दिएको हो। त्यस्तै गरी पछिल्लो 24 घण्टामा 7664 जना कोरोना सङ्क्रमण मुक्त भएका छन्। नेपालमा कोरोनाबाट निको हुनेको प्रतिशत 76.3 रहेको मन्त्रालयले जनाएको छ। अब सुन्नुहोस् अर्को समाचार। दिल्लीमा फेरि एक साता लकडाउन थप, कोरोनाबाट ज्यान गुमाएका डाक्टरका परिवारलाई 1 करोड दिने केजरीवालको घोषणा। भारतको दिल्लीमा थप एक साता लकडाउन थपिएको छ। कोरोना भाइरसको सङ्क्रमण घट्दै गए पनि फेरि मे 31सम्म थप गर्ने आइतबार मुख्यमन्त्री अरविन्द केजरीवाल निर्णयले गरेका हुन्। कोरोना भाइरसको दोस्रो लहरमा सिराहामा हालसम्म मृत्यु हुनेको सङ्ख्या 43 पुगेको छ। शनिबार थप 3 जनाको मृत्यु भएसँगै सिराहामा कोरोना सङ्क्रमितको सङ्ख्या 43 पुगेको हो। सिराहामा हालसम्म 2374 जनाको पीसीआर परीक्षण भएको छ। त्यसमा 762 जना सङ्क्रमण पुष्टि भएका छन्। त्यस्तै गरी सुन्नुहोस् अब अर्को समाचार। कोरोना सङ्क्रमित आफन्तलाई दिइएको सेवाबाट प्रभावित भएका सङ्क्रमितको परिवारले पर्वत अस्पताललाई 50,000 रुपियाँ सहयोग गरेका छन्। बागलुङ नगरपालिका 14 नारायण स्थित कोलपाटा घर भई हाल कुस्मा बजार बस्दै आएका सावित्री र उनका श्रीमान विष्णुप्रसाद श्रेष्ठले अस्पताललाई सहयोग गरेका हुन्। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष गोविन्द पहाडीका अनुसार उनीहरूको परिवार एक सदस्यलाई कोरोना पुष्टि भएको कारणले गर्दा पछि उहाँको रिपोर्ट नेगेटिभ आइसकेपछि खुसी भएर 50,000 रुपियाँ अस्पताललाई सहयोग गरेका हुन्। अब सुन्नुहोस् अर्को समाचार। मोबाइल सेवा प्रदायक कम्पनी एनसेलले सरकारलाई कोरोना महामारीको जोखिम कम सहयोग पुर्याउने उद्देश्यले 150 थानभन्दा बढी अक्सिजन कन्सन्ट्रेटर्स मध्ये पहिलो लट स्वास्थ्य मन्त्रालयलाई हस्तान्तरण गरेको छ। त्यस्तै गरी अघिल्लो वर्षको लकडाउनमा राजधानीमा तरकारीको मूल्य निकै घटेको थियो। सर्वसाधारणले यसपालि पनि त्यही सोचेका थिए, तर भयो उल्टो। यसबीच उपभोक्ता ठग्न पल्किएका कालोबजारीले यसपालि साबिकभन्दा बढाएका छन्। गाउँमा किसानको मूल्य पाएका छैनन्, तरकारी कुहिएका र फालिएका छन्। कौडीका भाउमा उठाएर लैजाने व्यापारीले सहरमा उपभोक्तालाई निचोरेर मूल्य लिइरहेका छन्। किसानी भने एकदमै चिन्तितमा डुबेका छन्। त्यस्तै गरी सुन्नुहोस् अब अर्को समाचार। मानिसहरूको आवागमन नभएपछि स्वयम्भूका बाँदर तथा कुकुरहरू भोकभोकै मर्ने स्थितिमा पुगेका छन्। निषेधाज्ञापछि मानिसहरूको आगमन घट्नुको साथै सर्वसाधारणलाई प्रवेश निषेध गरिएको कारण त्यहाँका जनावरहरू खानेकुरा नपाएर समस्यामा परेका हुन्। खानेकुरा नपाएर बाँदर तथा कुकुरहरू बिरामी तथा कमजोर भएको स्वयम्भू गेटका चौकीदार गर्दै आएका एक युवकले जानकारी दिनुभएको छ। त्यस्तै गरी सुन्नुहोस् अब अर्को समाचार। विघटन विरुद्ध हुन सक्ने प्रदर्शन रोक्न सरकारको कडा निर्देशन। प्रतिकार्य योजना कार्यान्वयन गर्न प्रमुख जिल्ला अधिकारीलाई जिम्मेवारी। सरकारले सार्वजनिक स्थानमा भिडभाडजन्य गतिविधि हुन नदिन सुरक्षा निकाय र 77वटै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको हो। महामारी विरुद्ध काममा अवरोध पुर्याए सम्बन्धित व्यक्ति वा संस्थाका प्रमुखलाई 1 वर्षसम्म कैद वा 5 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय। आदेश अटेर गरे 6 महिनासम्म कैद वा 3 लाख रुपियाँको जरिवाना वा दुवै सजाय गर्न सक्ने प्रावधान पछिल्लो अध्यादेश समेटिएको छ। महामारीका रोकथामका लागि प्रशासनबाट जारी आदेश उल्लङ्घन गरेमा व्यक्तिलाई 1 लाख र संस्था भए 5 लाख रुपियाँसम्म जरिवाना असुल्ने कडा प्रावधान समेटिएको छ। त्यस्तै गरी अब सुन्नुहोस् अर्को समाचार। 3 सातादेखि निषेधाज्ञाले गाउँघरबाट बजारमा तरकारी आउन नपाएपछि।
कालीमाटी तरकारी बजारमा घुइँचो लाग्न थालेको छ। निषेधाज्ञाको समयमा बिहान 10 बजेसम्म खाद्यान्न तथा तरकारी खरिद बिक्री गर्न छुट दिइएको छ। यही समयमा कालीमाटी तरकारी बजारमा भिड लाग्ने गरेको छ। तरकारीको अभाव हुन थालेसँगै मूल्य पनि बढेको हो। त्यस्तै गरी सुन्नुहोस् अब अर्को समाचार। स्वास्थ्य कर्मीहरूमा कोरोना भाइरस सङ्क्रमण भएपछि सिन्धुलीका 2 स्वास्थ्य चौकी 4 दिनदेखि बन्द भएका छन्। जिल्लाको घ्याङखोला गाउँपालिका 4 को नेत्रकाली स्वास्थ्य चौकी र वडा नम्बर 5 को रामपुर स्वास्थ्य चौकी 4 दिनदेखि बन्द गरिएका हुन्। स्वास्थ्य चौकीमा कार्यरत सबै स्वास्थ्य कर्मीहरूमा कोरोना सङ्क्रमण पुष्टि भएपछि ती स्वास्थ्य चौकीहरू बन्द गरिएको हो। त्यस्तै गरी सुन्नुहोस् अब अर्को समाचार। नेपाल र भारतको सीमा क्षेत्र अन्तर्गत विराटनगर नगरपालिकाका 17 इस्लामपुर हुँदै भारतबाट 2 साता अघि एउटा समूह अवैध रूपमा नेपाल प्रवेश गर्दै थियो। इलाका प्रहरी कार्यालय रानीका प्रहरी परीक्षक प्रकाश राउत नेतृत्वको टोलीले सशस्त्र प्रहरीको साथ लिँदै त्यो समूहलाई रोक्यो र नेपाल छिर्न दिएन। भिडभाड सहितको समूहलाई सुरक्षा टोलीले तितर बितर बनाएर उल्टै लखट्यो। नेपाल छिर्न नपाएपछि आक्रोशित बनेको समूहले भारतपट्टि गएर नेपाली सुरक्षाकर्मीमाथि ढुङ्गा मुढा गर्यो र ढुङ्गा मुढाको प्रवाह नगरी कोरोना सङ्क्रमणको उच्च दर रहेको भारतबाट खुले आम आउन खोज्ने समूहलाई रोक्न प्रहरी असफल भएको हो। त्यस्तै गरी सुन्नुहोस् अब अर्को समाचार। अमेरिकामा पछिल्लो 24 घण्टामा कोभिड-19बाट 27,191 जना सङ्क्रमित थपिएका छन्। यो अवधिमा कोरोना भाइरस सङ्क्रमित 598 जनाको मृत्यु, 589 जनाको मृत्यु भएको छ। कोरोनाबाट सङ्क्रमण हुनेको सङ्ख्या विगत 2 हप्तामा 38% कमी आएको पनि अमेरिका स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै गरी सुन्नुहोस् अब अर्को समाचार। नेपालमा कोरोना सङ्क्रमणको भयावह रूप लिइरहेको बेला बेलायतले नेपाललाई खोप पठाएर कोरोना नियन्त्रणका सहयोग गर्ने भएको छ। यो शनिबार अमेरिका, स्विजरल्यान्ड र चीनको सहयोग पनि प्राप्त भएको छ। नेपालका लागि बेलायती राजदूत निकोला पोलीले शनिबार स्वास्थ्य मन्त्री द्वेष त्रिपाठीलाई भेटेर बेलायतले कोभ्याक्सिन कार्यक्रम अन्तर्गत नेपाललाई सहयोग गरेको हो। त्यस्तै गरी अब सुन्नुहोस् अर्को समाचार। बिहिबार राति मन्त्री परिषदको सिफारिसमा प्रतिनिधि सभा भएसँगै देश चुनावमा गएको छ। तर संविधानमा जेठ 15 गते सङ्घीय संसदमा अर्थमन्त्रीले बजेट पेश गर्ने लेख्दा यस्तो परिस्थिति परिकल्पना गरिएको थिएन। देश चुनावमा गएसँगै चुनावी खर्च र यसको बजेट व्यवस्थापन एकातिर छ भने अर्कोतिर संविधानमा नै परिकल्पना नगरेको परिस्थिति उत्पन्न भएकोले वर्तमान काम चलाउ सरकारले अत्यादेशबाट बजेट ल्याउने भएको हो। त्यस्तै गरी अब सुन्नुहोस् अर्को समाचार। कपिलवस्तु 4 जनाले पियानो सहित अङ्ग्रेजी भाषा बजाइरहेका थिए। दुई महिला नाचेर माहौल बनाउन तल्लीन थिए। रमझम हेर्न सर्वसाधारणको घुइँचो थियो। यशोधरा गाउँपालिका 4 सेमरीका कामे भरको घरमा बुधबार दिउँसो परिवार र आफन्त भने दुलहा दिनेशसहित जन्ती जानु अघिको कर्म सकाउँदै थिए। 150 जनाभन्दा बढी भेला भएको उक्त बिहेमा जन्ती ओसार्न मात्रै 4वटा सवारी साधन र घर अगाडि तम तयार थिए। त्यस्तै गरी सुन्नुहोस् अब अर्को समाचार। स्वास्थ्यकर्मीलाई जोखिम भत्ता दिन आलटाल। वैशाखमा प्रधानमन्त्रीले भनेका थिए कि कोभिडमा खटिने चिकित्सक र स्वास्थ्यकर्मीलाई सुरु तलब स्केलको 50% जोखिम भत्ता, परिवारको उपचार र बिमाको व्यवस्था गरिनेछ। तर 2 हप्ता बितिसक्दा पनि प्रक्रिया सुस्त, अघिल्लो वर्षको कार्तिकदेखि जोखिम भत्ता पाउन सकिरहेको छैन र कोरोना महामारीमा ज्यान जोखिममा राखेर बिरामीको उपचार खटिएका स्वास्थ्यकर्मीलाई जोखिम भत्ता दिन सरकारले आग्रह गरेको हो। त्यस्तै गरी अब सुन्नुहोस् अर्को समाचार। बाँकेमा थप 3 जना सङ्क्रमितको मृत्यु भएको छ। हिजो साँझदेखि आज बिहानसम्म थप 3 जनाको मृत्यु भएको हो। यो सँगै बाँकेमा गए 24 घण्टामा 8 जनाको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा टिकापुर नगरपालिका 7 कैलालीका 35 वर्षीय पुरुष छन्। उनलाई गत वर्ष 16 गते भेरी अस्पतालमा भर्ना गरिएको थियो भने उनमा 17 गते सङ्क्रमण पुष्टि भएको थियो भने हिजो साँझ उनको 7:15 मृत्यु भएको हो। त्यस्तै गरी सुन्नुहोस् अब अर्को समाचार। कोरोनाका बीच अमेरिकामा भेटियो अर्को भाइरस, कुखुरासँग टाढा रहन आग्रह। विश्वभर कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणको महामारीले आक्रान्त बनाइरहेको बेला फेरि अर्को भाइरस देखा परेको छ। महामारीका बीच अमेरिकामा फेरि अर्को भाइरसको सङ्क्रमण देखिएको हो। अमेरिका रोग नियन्त्रण तथा रोकथाम केन्द्र सीडीसीले मानिसहरूलाई साल्मोनेलाको बढ्दो प्रकोपहरूको कारण कुखुराबाट टाढा रहन निर्देशन दिएको हो। त्यस्तै गरी अब सुन्नुहोस् अर्को समाचार। देउबालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेका 149 सांसद सर्वोच्च जाने तयारीमा रहेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेका माधव कुमार नेपाल समूह, जनता समाजवादीको बाबुराम भट्टराई र उपेन्द्र यादव समूह र राष्ट्रिय जनमोर्चा सांसदहरूले सर्वोच्चमा रिट दायर गर्न लागेका हुन् र काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेर 149 सांसदहरू हस्ताक्षरसहित सर्वोच्च जाने निर्णय गरेका हुन्। दर्शकबिनहरू, आजको समाचारबाट म बिदा हुने समय भइसकेको छ। तपाईँहरू जहाँ हुनुहुन्छ खुसी र स्वास्थ्य भएर रहनुहोला। आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। जय देश, जय नेपाल। माइली मिडिया हेर्दै गर्नुहोला। धन्यवाद।